प्रहरीको गोली लागेर पहिलो पटक विप्लवका कार्यकर्ता मारिएका छन्। भोजपुरको टेम्के मयुङ गाउँपालिका 2 स्थित मयुङ क्षेत्रको धोद्रे जंगलमा मंगलबार दिउँसो प्रहरीको गोली लागेर घाइते विप्लव कार्यकर्ता तीर्थराज घिमिरेको मृत्यु भएको हो। घिमिरेको तिघ्रामा गोली लागेको थियो। सडानन्द नगरपालिका 2 कुदाक काउलेका 32 वर्षीय घिमिरे विप्लव समूहका संगठित सदस्य हुन्। भोजपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवड़ाले प्रारम्भिक उपचारपछि थप उपचारका लागि लगिँदै गर्दा उनको बाटैमा मृत्यु भएको बताए। भोजपुर नगरपालिका स्थित भैँसी पंखाको आइतबारे भिड नजिकै खसेको पहिरोले बाटो अवरुद्ध भएपछि समयमा अस्पताल पुर्याउन नसकिएको प्रमुख जिल्ला अधिकारी खतिवड़ाले बताए। प्रहरीले मुठभेडका क्रममा गोली लागेर घिमिरे घाइते भएको दावी गरेको छ। तर विप्लव समूहले भने प्रहरी दावीको खण्डन गरेको छ। नेकपा सगरमाथा ब्युरोका नेता शैलेशले प्रहरीसँग कुनै मुठभेड नभएको बताए। आफ्ना कार्यकर्तालाई नियन्त्रणमा लिएर प्रहरीले हत्या गरेको भन्दै उनले आक्रोश पोखे। प्रहरीले मुठभेडका क्रममा गोली लागेको भनेको छ। यो सरासर झुट कुरा हो, नेकपा सगरमाथा ब्युरोका नेता शैलेशले बताए। मुठभेडका नाममा नियन्त्रणमा लिएर हत्या गरिएको हो। केही दिनदेखि विप्लवका हतियारधारी समूह भोजपुर, खोटाङ र सोलुखुम्बुको सीमा क्षेत्र आसपास घुमिरहेको सूचनाका आधारमा जनपद तथा सशस्त्र प्रहरीको टोली त्यहाँ पुगेको थियो। गस्तीमा पुगेको प्रहरी टोलीमाथि आक्रमण भएपछि जवाफी फायर गरेको प्रहरीको दावी छ। प्रहरीले पेस्तोल, गोली, बाइनाकुलर, प्रचार प्रसारका सामग्री समेत बरामद गरेको बताएको छ। सरकारले विप्लव समूहमाथि प्रतिबन्ध लगाएपछि यसका नेता तथा कार्यकर्ताहरूलाई नियन्त्रणमा लिँदै आएको छ। केही स्थानमा मुठभेड समेत भएका छन्, तर ज्यान नै गएको घटना भने यो पहिलो हो। यसैबीच विप्लव नेतृत्वको नेकपाले सरकारले संसदमा पेश गरेको मिडिया काउन्सिल सम्बन्धी विधेयकलाई लिएर पार्टीको धारणा प्रस्तुत गरेको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै विप्लव नेतृत्वको नेकपाले नेपालका सबै खाले परिवर्तनकारी आन्दोलनमा प्रेसको महत्वपूर्ण योगदान रहँदै आएको बताएको छ। जनताको रगत र पसिना र रगतद्वारा प्राप्त सीमित अधिकारहरू पनि अहिलेको केपी सरकारले एकपछि अर्को गर्दै हडप्दै गएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा सरकारले गरेका गलत काम, भ्रष्टाचार, कालाबजारी, जग्गा दलाली, जनतन्त्र र राष्ट्रघातका विरुद्ध पत्रिकाहरूले लेखेको सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्न खोजेको उल्लेख गरिएको छ।
त्यस्तै नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूहका भेरी ब्युरो सदस्य हरिचन्द्र जैसी पनि पक्राउ परेका छन्। मंगलबार बेलुका पक्राउ परेका जैसीलाई सदरमुकाम ल्याइएको छ। कुसे गाउँपालिका 2 घर भई विप्लव समूहमा लागेर विभिन्न गतिविधि गर्दै आएका जैसीलाई प्रहरीले पक्राउ गरेको हो। जिल्लाको शान्ति सुरक्षामा दखल पुर्याएको भन्दै उनलाई पक्राउ गरिएको जाजरकोट प्रहरी प्रमुख श्यामबहादुर खत्रीले जानकारी दिएका छन्। यसभन्दा अगाडि विप्लव समूहका 3 कार्यकर्ता जाजरकोटमा पक्राउ परिसकेका छन्। प्रतिबन्धित क्रियाकलाप गरेको भन्दै जैसीलाई पक्राउ गरिएको खत्रीले बताएका छन्। नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूहका कार्यकर्ता पछिल्लो समय पक्राउ पर्ने क्रम बढेर गएको छ। यसअघि विभिन्न नेता तथा कार्यकर्ताहरू पक्राउ परिसकेका छन्। केही दिन अघि मात्रै विप्लव समूहका केन्द्रीय सदस्य भरत बम पनि पक्राउ परेका थिए। साथै विभिन्न जिल्लाका नेता कार्यकर्ताहरूलाई प्रहरीले निरन्तर पक्राउ गरिरहेको छ। केपी ओली नेतृत्वको सरकारले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध गरेपछि विप्लव समूहका नेता कार्यकर्ता पछिल्लो समय पक्राउ पर्न थालेका हुन्। साथै नेत्र विक्रम चन्दले भने यो कुराको विरोध गरेका छन्। प्रतिबन्धपछि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले पहिलो पटक राष्ट्रिय मिडियालाई अन्तर्वार्ता दिएका छन्। उक्त अन्तर्वार्तालाई आधार बनाउँदै अन्नपूर्ण, कान्तिपुर, अनलाइन खबर लगायतका विभिन्न अनलाइनहरूले समाचार सम्प्रेषण गरेका छन्। उक्त अन्तर्वार्ता मार्फत मिडियामा आउँदै विप्लवले धेरै कुराको रहस्य खोलेका छन्। खास गरी शीर्ष नेताहरूलाई मार्ने भनेर विप्लवले प्लान गरेको भन्दै चर्चाको विषय बनेको थियो। प्रहरीले पनि प्रकाण्डको डायरीमा प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूलाई मार्ने मास्टर प्लान भएको कुरा सार्वजनिक गरेको थियो। शीर्ष नेताहरूलाई नै सिद्ध्याउने रणनीति सार्वजनिक भएपछि ओली नेतृत्वको सरकारले विप्लवको पार्टीमाथि प्रतिबन्धको घोषणा गरेको थियो, जुन कुराको व्यापक विरोध समेत भएको थियो। तर हालै मात्र विप्लवले अन्तर्वार्ता दिँदै यो केवल झुटो प्रचार भएको दावी गरेका छन्। शीर्ष नेताहरूलाई मार्ने वा सिद्ध्याउने आफूहरूको कुनै त्यस्तो प्लान नभएको दावी गर्दै उनले त्यो केवल झुटा भएको बताएका छन्। साथै सरकारले आफूहरूमाथि लगाएको प्रतिबन्ध हटाउन समेत उनले माग गरेका छन्। तपाईहरूलाई वार्तामा बोलाएको हो, तर वार्तामा नआई हिंसात्मक घटनामा संलग्न हुन थालेपछि प्रतिबन्ध लगाउनु परेको सरकारले बताइरहेको छ। वार्ताप्रति तपाईहरूको धारणा के हो भन्ने प्रश्नमा विप्लवको जवाब यस्तो छ। यो एकदमै झुटो प्रचार हो। पहिलो कुरा, सरकारले हामीलाई आधिकारिक ढंगले वार्तामा बोलाएको होइन, त्यस अर्थमा वार्तामा आएन भन्नै मिलेन। दोस्रो, वार्ताबाट त हामी फर्किँदैछौँ। जति बेलासम्म वार्ताबाट जनअधिकार र देशका प्रस्तावहरू पास होलान् भन्ने थियो, त्यति बेलासम्म त प्रचण्डजीहरू सहित हामी वार्तामै थियौँ। तर जब वार्ताका नाममा जनयुद्धका सारा प्रस्ताव र उपलब्धिलाई खरानी पार्न थालियो, देशलाई पराधीन र जनतालाई अधिकारविहीन बनाउन थालियो, तब न हामीले विद्रोह गरेका हौं। आज पनि वार्ताबाट न हामी तर्सिन्छौँ, न वार्ताले क्रान्तिले उठाएका विषयलाई समाधान गरिहाल्छ भन्नेमा विश्वस्त छौँ। जहाँसम्म वार्तामा नआएर हिंसामा गएको भन्ने प्रचार छ, यो त पुरै गलत प्रचार हो। हामीले त देश डुबाउने एनसीएल, मानव तस्कर, महिलालाई बोक्सीको आरोप लगाउने फटाहा र मजदुरलाई दमन गर्ने मालिक विरुद्ध कारवाही गरेका थियौं। यसमा प्रतिबन्ध लगाउन मिल्छ? यसरी प्रतिबन्धको विषयमा विप्लवले स्पष्टीकरण दिएका छन्। त्यस्तै सरकारको भनाइलाई आधार मान्ने हो भने शीर्ष नेताहरूको समेत हत्या योजना तपाईहरूले पार्टी बैठकबाटै बोलाउनु भएको रहेछ, के भन्नुहुन्छ यस विषयमा भन्ने प्रश्नमा उनले भने, यति गम्भीर विषयलाई बजारको व्यापार गराइएको छ, यो नै अनौठो लाग्छ। यो प्रश्न कुरा हो कि राज्यले हाम्रा नेताहरूलाई इन्काउन्टरसम्मको योजना बनाएर शक्ति सञ्चालन गरेको छ भन्ने सुन्नमा आएको छ। यसरी शीर्ष नेताहरूको हत्या योजनाको विषयमा प्रश्न गर्दा विप्लवले उल्टै आफ्नो पार्टीका नेताहरूलाई सरकारले इन्काउन्टरसम्म गर्ने योजना बनाएर शक्ति परिचालन गरिरहेको सूचना पाएको आरोप लगाएका छन् वा दावी गरेका छन्। र पछिल्लो समय विप्लव नेतृत्वका विभिन्न वरिष्ठ नेताहरू पक्राउ परिसकेका छन्। केही समय अघि मात्रै विप्लव नेतृत्वका एकजना शक्तिशाली नेता भरत बम पनि पक्राउ परिसकेका छन्। साथै विभिन्न जिल्लाहरूबाट विभिन्न कार्यकर्ता तथा केन्द्रीय सदस्यहरू पक्राउ पर्ने क्रम अझै पनि जारी छ। यसरी विप्लवले आफ्नो पार्टीमाथि लगाएको प्रतिबन्धपछि पहिलो पटक मिडियालाई यसरी लिखित अन्तर्वार्ता दिएका छन्। त्यस्तै अन्तर्वार्तामा विप्लव र प्रकाण्ड बीचको अन्तर्विरोधको पनि प्रश्न गरिएको छ, जसमा विप्लवको जवाब यस्तो छ। हो, यस्तो प्रचार निरन्तर पत्रिकामा पढ्न पाइन्छ। हामी पनि पत्रिकाबाटै थाहा पाउँछौँ। कहिले रमाइलो लाग्छ भने कहिले गम्भीर बनाउँछ। सायद हामीलाई विचार, राजनीति र व्यवहार कतैबाट पनि रोक्न र असफल पार्न नसकेपछि संगठनको विषयमा घोच्दा केही निस्कन्छ कि भनेर यसो गरेको होलान्। तर उनीहरू आफै जनतामा उदाङ्गिने र बदनाम हुने बुद्धि हो यो। हामीले कसरी पार्टीमा दुई लाइन संघर्ष गर्यौं, कसरी पार्टी बनायौं, कसरी क्रान्तिको खाका खिचेका छौं र कसरी काम गर्दै जान्छौं हामीलाई थाहा छ। यो कुनै लोभी पापी र स्वार्थीहरूको केलो होइन। नेपालमा क्रान्ति गर्ने र वैज्ञानिक समाजवाद साम्यवाद ल्याउन गरिएको विशिष्ट पहल हो यो। हाम्रो पार्टी एकपछि अर्को उचाइमा विस्तार र सुदृढ हुँदैछ र क्रान्तिले यसलाई सार्थक पार्नेछ। कहिले भने काँचो दाउरामा आगो झोस्ने प्रतिक्रियावादीको चाल हेर्दा ओहो यस्तो पनि हुँदो रहेछ, क्रान्तिलाई सफल पार्ने चुनौती सामान्य छैन भन्ने महसुस हुन्छ अनि हामी झन एकताबद्ध हुन्छौँ। यसरी विप्लवले प्रकाण्ड र आफू बीचको अन्तर्विरोधको विषयमा जुन किसिमले मिडियामा विभिन्न कुराहरू आइरहेका छन्, अर्थात् विप्लवले प्रकाण्डलाई कारवाही गरेको र पार्टीको प्रवक्ताबाट समेत हटाएको विषयमा पनि उनले त्यसरी स्पष्टीकरण दिएका छन् र यो कुरा झुटो भएको दावी गरेका छन्। त्यस्तै वार्ताका लागि तपाईहरूका एजेन्डा के छन् अथवा मुद्दा के छन्, के मुद्दामा वार्ता गर्ने, तपाईहरूका माग के हुन् भन्ने प्रश्नमा विप्लवको जवाब यस्तो छ। वार्ताको कुरा नै नभएको स्थितिमा यहाँ हाम्रो विषय के हुन् भनेर चर्चा गर्नुको अर्थ के छ र? तैपनि छोटोमा भन्दा हामी देशबाट दलाल पुँजीपति वर्गले जसरी आर्थिक, राजनीतिक, सांस्कृतिक, बजार, जमिन, शिक्षा, स्वास्थ्य सारा कब्जा गरेर देशलाई टाट पल्टाउँदै र जनतालाई कंगाल बनाउँदैछ त्यसको अन्त्य चाहन्छौँ। हामी त दलाल पुँजीवादी सत्तालाई मिल्काउन क्रान्तिको मार्गमा छौँ, उनले भने। यसरी समग्रमा विप्लवले लामो अन्तर्वार्ता दिएका छन्। अन्तर्वार्तामा अन्य धेरै कुरा समेटिएको छ, तर विप्लवको अन्तर्वार्तालाई विश्वास गर्ने हो भने शीर्ष नेताहरूलाई मार्ने वा सिद्ध्याउने विप्लवको कुनै योजना थिएन र छैन पनि। उनले यो कुरालाई झुटो भनेर दावी गरेका छन्। साथै सरकारसँगको वार्ताका लागि आफ्नो पार्टी केही लचिलो भएको पनि विप्लवको भनाइ छ।